केही वर्ष पहिले गायक हेमन्त राणाको स्वरमा एउटा चर्चित गीत हाम्रो साङ्गीतिक बजारमा निकै छाएको थियो। गीतको बोल थियो सुन साइली।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
हिमाल साउदको शब्द र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको उक्त गीत चर्चामा आउँदा म 40 कटेकै थिइनँ। चर्चित गायक अनि गीतकारले सृजना गरेको त्यो गीत सुनेपछि कता कता मलाई पनि गीतले भनेका कुरा साँच्चै नै होला जस्तो लाग्न थालेको थियो। त्यसपछि मलाई 40 कटेपछि आउने समयको व्यग्र प्रतीक्षा रहन थाल्यो। सामान्य रूपमा हेर्दा मानिस 40 वर्षसम्म पुग्दा मानवीय आवश्यकतासँग सम्बन्धित धेरै कुराको बन्दोबस्त मिलाइसकेको हुन्छ होला। शैक्षिक यात्रा लगभग टुङ्गिसकेको हुन्छ। जागिर खानेहरू, व्यवसाय गर्नेहरू, विदेश जानेहरू, राजनीति गर्नेहरूले सबै आफआफ्ना बाटो समाइसकेका हुन्छन् र साथमा केही पुँजी पनि जम्मा भइसकेको हुन्छ। बिहेबारी, बच्चा बच्ची र घरबार आदिको कुरा पनि लगभग टुङ्गो लागिसकेको हुन्छ। आफ्नो जीवनकालमा गर्नुपर्ने धेरैजसो महत्त्वपूर्ण कार्यहरू समेटिसकेको भएर होला अब के नै बाँकी रहन्छ र 40 पछि गर्नलाई। साँच्चै नै यसपछिका दिनहरू त सबै रमाइलै बित्छन् होला। मेहनत अनि परिश्रम त 40 अगाडि नै गर्नुपर्छ। यही सोच अनि विश्वासका साथ अगाडि बढ्दै थिएँ म। तथापि जब दिनहरू बित्दै गए, 40 पार हुन लाग्यो, मलाई कता कता शङ्का पो लाग्न थाल्यो। कतै हेमन्त राणाको गीतले व्यङ्ग्य त गर्न खोजेको होइन। मलाई अझै याद छ, केही समय पहिले काम विशेषले म लामो दूरीको यात्रामा सहभागी हुनुपर्ने भएको थियो। बसको यात्रा अनि पहाडको कच्ची बाटो, हल्लिँदै पल्टिँदै लड्दै म आफ्नो गन्तव्यतर्फ लम्किँदै थिएँ। त्यसै बसमा बीचबीचमा करिब आधा घन्टाको फरकमा एक अद्वैसे मानिसले बस रोकाउँदै झाडीतिर दगुर्दै हुनुहुन्थ्यो। त्यो देखेर मलाई अचम्म लाग्यो। मनमा अनेकौं प्रश्न भए पनि सोध्ने हिम्मत आइहालेन। त्यसै श्रृङ्खला देखेर त्यस बसका सहचालकले सोधिहाले, होइन दाई, सन्चो छैन कि क्या हो? अद्वैसे मानिसले इत्रिदो पारामा छोटो जवाब दिए, 40 कटेको शरीर हो भाइ। मैले उसको कुरा बुझ्नै सकिनँ। ती अद्वैसे मानिसले आफूसँगै सिटमा बस्ने यात्रुलाई सुनाउन थाले, हेर्नुहोस् भाइ, 40 कटेसी मानिसका अङ्गहरूमा कसिएका नटहरू खुकुलो हुँदै जान्छन्। केही रोक्छु केही थाम्छु भनेर सकिँदै सकिँदैन। यति भनेर ऊ खित्का छोडेर हाँस्न थाले। यत्तिकैमा पछाडिको सिटबाट एकजना महिलाको आवाज आयो, हो दाइ हो, एकदमै सही भन्नुभयो। मैले ती महिलातिर पुलुक्क फर्केर हेरेँ। दायाँ बायाँ दुईजना बच्चाहरू, एउटाले उनको कपाल लुचिरहेको र अर्कोले उनको कपडा तानिरहेका थिए। बल्ल बल्ल आफूलाई सम्हालिरहेकी थिइन् उनी। यसै बीच अचानक उनले मतिर पो फर्किँदै भनिन्, ओहो भाइ, सन्चै छौ? म अचम्ममा परेँ। म केही बोल्न सकिनँ। फेरि उनले भनिन्, चिनेनौ कि क्या हो? म तिम्रो गाउँको बबिता दिदी हो के? म तरङ्गित हुँदै हतार हतार हजुर चिने चिने भनिहालेँ। त्यसपछि त झन् तीन छक्क परेँ म। एक समय यस्तो थियो जति बेला बबिता नाम हाम्रो गाउँमा मात्र होइन, वरिपरि 10 गाउँका युवाहरूको मुखमै झुन्डिने गर्थ्यो। उनको रूप रङ, उनको जिउडाल देखेर नेपालको ऐश्वर्या राय भन्ने गर्थे उनलाई। तर आज उनी चिन्नै नसकिने अवस्थामा पुगेछिन्। खै उनको अनुहारको चमक, खै त्यो रूप रङ, कसैसँग नबोल्ने घमण्डी पाराकी उनी यतिसम्म परिवर्तन हुन्छन् भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। त्यति नै बेला खाना खाने बेला पनि भएछ। बस खाजा खाने घर अगाडि रोक्यो। सबै यात्राहरू बसबाट ओर्लिन थाले। त्यसै बीच कसैले मलाई परबाट बोलाएको आवाज सुने मैले। फर्केर हेर्दा एकजना टाउकोमा टोपी अनि आँखामा चस्मा लगाएको पुरुष मतिर आयो र भन्यो, चिनेनौ? म तिमीसँगै कलेज पढेको साथी के त, रवि। मैले उसलाई आवाजबाट चिने र विगतका कलेजका दिनहरू सम्झेँ। हाम्रो समूहमा सबैभन्दा ह्यान्डसम केटा थियो रवि। उसको हेयरस्टाइल देखेर त्यति बेला धेरै युवतीहरू फिदा हुने गर्दथे। मैले हाँस्दै भनिहालेँ, टोपी लगाएको भएर नचिनेको नि तिमीलाई। यति मात्र के भनेको थिएँ, उसले आफ्नो टोपी निकालिदिए। बिचरा, मैदान त पुरै साफ भएको रहेछ। त्यो देखेर म स्तब्ध भएँ। साँच्चै नै 40 कटेसी समयले मानिसमा नसोचेको परिवर्तन ल्याउने रहेछ भन्ने कुरामा मलाई विश्वास लाग्न थाल्यो।
उमेरले मानिसको सोच्ने बोल्ने शैलीमा व्यापक परिवर्तन आउने रहेछ। ऊ बेला बेला बखतमा हुने साथीभाइहरूसँगको जमघट अनि एकअर्का बीच हुने बाकयुद्ध कति रमाइलो हुन्थ्यो। अहिले पनि जमघट त हुन्छ, गफगाफ पनि हुन्छ, तर साथीभाइहरूका बोली आनीबानीमा भने व्यापक परिवर्तन आएको छ। बिहान 9 बजेसम्म बिस्तारामा लडिरहने मेरा साथीहरू आजभोलि सबेरै 5 बजे नै मर्निङ वाकमा जान्छु भन्छन्। हिजोका दिनमा हलिउड, बलिउड, कलिउडका हिरो हिरोइनका गफ गर्ने मेरा हरिलैठक साथीहरू आज रामदेवका योग र त्यसको महत्त्वबारे चर्चा गर्दैछन्। फुटबल, क्रिकेट स्टारका नाम कण्ठस्थ भएका मित्रले आजभोलि गफ गर्दा औषधिका नामहरू मात्र उच्चारण गरेको सुन्न पाउँछु म। टाउको दुख्दा, पेट दुख्दा, खुट्टा दुख्दा के औषधि खाने सबै कण्ठस्थ छ उनीहरूलाई। काहीँ कतै पार्टी, भोज, भत्तेरमा जाँदा इज्जत नै फाल्ने गरी खाने मेरा सिसी प्रेमी साथीहरू आजभोलि शाकाहारी बन्दै गएका छन्। साँच्चै नै 40 कटेपछि रमाउने क्षेत्रहरू पनि सीमित हुँदै जाँदा रहेछन्। मेरो आमाले अझै पनि भन्ने गर्नुहुन्छ, मलाई सानोमा साइकल चलाउन पाउँदा, टिभीमा कार्टुन हेर्न पाउँदा, साथीहरूसँग लुकामारी खेल्न पाउँदा खुब रमाउँथे रे। त्यसपछिको बढ्दो उमेरमा मलाई क्रिकेट हेर्न पाउँदा, फुटबल खेल्न जाँदा, साथीहरूसँग घुम्दा, सिनेमा हेर्दा, गफगाफ गर्दा ज्यादै रमाइलो लाग्थ्यो। कुनै बेला टेस्ट क्रिकेट पनि नछुटाई हेर्थे। रातभर फुटबलका क्लब म्याचहरू हेरिन्थ्यो। नयाँ चलचित्र रिलिज हुन साथ हलमा पुगिसकिन्थ्यो। अहिले पनि टेलिभिजनमा क्रिकेट आउँछ, फुटबल पनि आउँछ, चलचित्रहरू पनि आउँछन्, तर पहिले जस्तो रमाउँदै हेर्न पटक्कै सकिँदैन। कहीँ कतै घुम्न जाने योजना बनाए साथीहरू जुटाउन सकिँदैन। यदि जुटाइहाल्यो भने पनि समय जुराउन सकिँदैन। सबै कुरा साथमा हुँदाहुँदै पनि केही नभए जस्तो महसुस हुँदो रहेछ। साँच्चै नै मानिसको उमेर सँगसँगै उसका इच्छा, चाहना, आवश्यकता पनि परिवर्तन हुँदै जाने रहेछन्। सधैँभरि एउटै वातावरणले मानिसलाई खुसी तुल्याउन सकिन्छ भन्न पटक्कै नसकिँदो रहेछ। हामी सानो छँदा चाडपर्वमा मामा घर जाँदा कति रमाइलो हुन्थ्यो। एक दिन कक्षामा शिक्षक अनुपस्थित हुँदा साथीले प्रिन्सिपल सरको मिमिक्री गर्दा, स्कुलबाट भागेर फिल्म हेर्न जाँदा, बुबाको कोटबाट पैसा निकालेर भ्यालेन्टाइन डेमा गिफ्ट किन्दा कम्ता रमाइलो लाग्थ्यो। त्यो समय थियो, त्यो उमेर थियो। यस्ता क्रियाकलापहरूले अहिले कुनै महत्त्व राख्दैनन्। तसर्थ समयअनुसार रमाइलोपनाको क्षणहरू पनि परिवर्तन हुँदै जाने रहेछन् भन्ने कुरा म अहिले आएर बुझ्दैछु। वास्तवमा उमेरले 4 दशक पार गरेपछि मानिसहरू जीवनकालको मध्यबिन्दु निर पुग्ने रहेछ, जहाँ उसले आफ्नो परिवारभित्र मुख्यतः दुईवटा चुनौती सामना गर्नुपर्ने रहेछ। एकातर्फ आफूभन्दा पछिल्लो पुस्ताहरू जस्तै छोराछोरी, भाइ भतिजा, भान्जा भान्जी आदि, जो आधुनिक सोच अनि नयाँ प्रविधि मैत्री वातावरणमा हुर्केका हुन्छन्। उनीहरूको इच्छा, चाहना, आवश्यकताको सम्बोधन गर्न सक्नु नै पर्दो रहेछ। अर्कोतर्फ आफूभन्दा अघिल्लो पुस्ताहरू जस्तै हजुरबा हजुरआमा, बुवा आमा, दाई दिदी आदि, जो परम्परागत सोच अनि आदिम प्रवृत्ति मैत्री वातावरणमा हुर्केका थिए, उनीहरूको भावनाको कदर गर्न सक्नु पनि पर्दो रहेछ। यी यावत चुनौतीहरूलाई उचित तवरले व्यवस्थापन गर्न सकिएन भने त्यसले निम्त्याउने नतिजाको सामना गर्न धेरै गाह्रो पर्न सक्छ। यसरी हेर्दा त यो उमेरलाई दुई ढुङ्गा बीचको तरुलसँग तुलना गर्दा फरक नपर्ला। अर्थशास्त्रमा मैले पढेको थिएँ, मानिसका इच्छाहरू असीमित हुन्छन् रे। एउटा इच्छा पुरा भएपछि स्वत अर्को इच्छाको जन्म हुन्छ रे। तसर्थ कुनै विशेष इच्छा वा आवश्यकता पुरा भएपछि मात्र रमाउँछु भन्नु मूर्खता हुने रहेछ। मानवीय जीवनको हरेक क्षण अनि उमेरमा हुने शारीरिक, मानसिक, सामाजिक, आर्थिक आदि पाटाहरू फरक फरक हुने रहेछन्। प्रत्येक क्षणबाट जति लाभ लिन सकिन्छ, जति रमाउन सकिन्छ, त्यो पूर्ण रूपमा लिन सक्नुलाई नै जिन्दगी जिउन जानेको मानिने रहेछ। बगेको खोलाको पानी सरी यो क्षण पनि कहिले फर्केर आउँदैन रहेछ। हेमन्त राणाले आफ्नो गीतमा पुरै गल्ती नै भनेका भने होइन रहेछन् है। उमेरले 40 कटेपछि मानिसले रमाउनै नसक्ने भन्ने होइन। रमाउने क्षेत्र, परिवेश, तरिका आदि परिवर्तन भएका मात्र हुन सक्छन्। हिजोको दिनमा साथीभाइसँग मिली हप्तौसँग घरबाट बाहिर कतै टाढा गएर बिताउने समय आज ती पलहरू घर परिवारसँग मिलेर बिताउँदा नि रमाइलो हुने रहेछ। साँझ पख सडकको चोकमा बसी बजाउने गिटार घरको कौसीमा बसेर बजाउँदा पनि त्यति नै आनन्द आउँदो रहेछ। हुस्की पिएर बोतलमा गरिने नृत्यभन्दा छोरीले बजाएको राइम्समा नाच्दा पनि उत्तिकै रमाइलो हुँदो रहेछ।
वास्तवमा 40 कटेपछि मान्छेले आफ्नो जिन्दगीलाई हेर्ने एउटा नयाँ दृष्टि पाउँदो रहेछ। सायद सृष्टिको सुन्दर परिकल्पना हुनुपर्छ उमेर। जति बढ्दै गयो त्यति जिन्दगीको महत्त्व बोध हुँदै जाँदो रहेछ। बस हाँस्न छोड्नु हुँदैन, बाँच्न छोड्नु हुँदैन।